सरकारको बजेट आओ भन्ने बित्तिकै चाहिँ आफ्नो बाउको खल्तीको पैसा हो भने जसो काम गर्नु भइदिएन।
44 लाख अब पानीमा गयो सर यहाँ।
ल हेर्नु त, अब यो 44 लाख पानीमा मात्र सबै गएन, कति त कसैको खल्तीमा पनि गयो होला नि त। यदि यस्तो यो कमसल काम गर्ने, यदि यो गुणस्तरहीन काम गर्यो भने त्यो मध्ये कसैको खल्तीमा पनि त गयो होला नि।
हो त सर, 44 लाखको यहाँ कामै भएको छैन। अनुगमन गर्ने साथीहरू पनि यहाँ प्राविधिक साथीहरूले पनि कमजोरी छ यहाँ।
44 लाखको काम भयो जस्तो लाग्दैन। यो त बाढी आएकै छैन ठुलो, यो बर्सातको पानीले बगाएको तटबन्धन हो यो।
तटबन्धन यी ढुङ्गा यी जाली डुबेको होइन, यहाँ नेपाली जनताले कर तिरेको पैसाको 44 लाख रुपियाँ चाहिँ आज पानीमा डुबेको छ। यो ढुङ्गा र जाली होइन, यो 44 लाख डुबेको छ, यो जनताको पसिना डुबेको हो यो। दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णमा हार्दिक स्वागत छ। म रमेश एडी। आज हामी कैलाली गाउँपालिका वडा नम्बर 7 मा रहेको छटकपुर बसन्ता र बड्का बसन्ताको बीचमा पर्ने यो सिमानामा पर्ने कटैनी खोलाको यहाँ तटबन्धन बनेको छ। यो कटैनी खोलाको तटबन्धन यहाँलाई देखाउनको लागि आज हामी यहाँ पुगेका छौँ। प्रदेश सरकारको बजेट मार्फत लगभग 44 लाखको बजेटमा यो कटैनी खोलाको तटबन्धन निर्माण भएको छ। यो निर्माण भएको लगभग एक महिना नपुग्दै यो असारको पहिलो हप्ताभित्र चाहिँ यो लगभग लगभग सम्पन्न भएको यो तटबन्धन चाहिँ अहिले असार नबित्दै अलिकति खोलामा पानी आउने बित्तिकै चाहिँ यतापट्टि यो भत्किसकेको छ। यो तटबन्धन चाहिँ यहाँ भत्किसकेको छ, यो लगभग यहाँ आधा भत्किसकेको छ र यो बाँकी अरू पनि बाङ्गो भइसकेको छ, अहिले नै बाङ्गो भइसकेको छ र यो अब बर्खामा अझै बाढी आएकै छैन, यो चाहिँ बाङ्गो भएर अब पुरै भत्किने अवस्थामा पुगेको छ। र 44 लाखमा यहाँको स्थानीयहरूले चाहिँ यो धेरै कम काम भएको छ, एकदमै थोरै यो जमिनको सतहभन्दा 3 फिट माथि चाहिँ यसलाई उठाउने भनेर चाहिँ यहाँको 3 देखि 5 फिटसम्म माथि उठाउने भनेर चाहिँ यहाँका माननीय ज्यूले चाहिँ भनेको थियो। तर त्यो अनुसार नभएर यो चाहिँ जमिनको सतह, हामी जमिनमा माथि छौँ भने जमिनभन्दा तल हेर्नुहोस् त कति तल बनेको छ यो हो। यसैले चाहिँ यहाँ अनियमितता भएको हो कि के भएको हो, यो चाहिँ काम पुरा भएन, काम राम्रो भएन भनेर चाहिँ स्थानीयहरू चाहिँ आज सबैजना चाहिँ यहाँ एकदम उहाँहरू चिन्तित हुनुहुन्छ। यो तटबन्धन लागिसकेपछि आफ्नो यो गाउँ चाहिँ बस्ला, यहाँको खेतीपाती बस्ला होइन, जमिन कटान हुन रोक्ला भन्ने अपेक्षा गरेका यहाँका स्थानीयहरू चाहिँ अहिले यो तटबन्धन चाहिँ एक महिना नपुग्दै भत्किन थालिसकेपछि उहाँहरू चिन्तित हुनुभएको छ। कैलाली गाउँपालिकाले विशेष ध्यान दिनुपर्ने हो अनुगमनमा। यहाँ जुनसुकै प्रदेश सरकार अथवा सङ्घीय सरकार, जुनसुकै सरकारको बजेट मार्फत बने पनि, जुनसुकै कार्यालय मार्फत बने पनि स्थानीय सरकार स्थानीय तहले चाहिँ यसको अनुगमन गर्नुपर्ने, यो काम सही भयो कि भएन त्यसमा ध्यान दिनुपर्ने, त्यो देखिएन जस्तो लाग्छ हामीलाई। किनभने यहाँ हेर्नुहोस् यो पुरै भत्किसकेको छ, यसको जिम्मा कसले लिन्छ? नेपाल सरकारको 44 लाख रुपियाँ खर्च गरेर बनाइसकेपछि एक महिना पनि टिक्दैन, एक महिना नपुगी भत्किन्छ भने यो कस्तो काम भएको छ? यहाँ गुणस्तरीय काम भएको छ त छैन, त्यो हामीले हेर्दाखेरि देखिन्छ, त्यसैले हामी भन्न सक्छौँ। ल हेर्नुहोस्, यो चाहिँ यतापट्टि हो तटबन्ध चाहिँ यहाँदेखि त्यहाँसम्म तटबन्ध पारीसम्म गरेको छ, यो चाहिँ यहाँ भत्किसकेको छ। अब एक महिना नपुग्दै भत्किने तटबन्धन कस्तो खालको बनाएको, यो के बनाएको र यो किन बनाएको? सरकारको 44 लाख बजेट चाहिँ यसरी एक महिना नपुग्दै भत्किन्छ भने यो बनाएको अर्थ के भयो कि यहाँ उपभोक्ता समितिमा बस्नेहरू यहाँका भनौँ न को को छन् यसमा संलग्न, यो बजेट ल्याउनमा र यो बजेट यहाँ कार्यान्वयन गर्नमा संलग्नहरू उहाँहरूले चाहिँ कुन स्वार्थका कारणले गर्दा चाहिँ यति कमसल काम भएको, यति यो गुणस्तरहीन काम भएको हो त? यो एकदमै गुणस्तरहीन काम भएको छ र यो चाहिँ पुरै भत्किसकेको छ। अब हामी यहाँका स्थानीयसँग कुराकानी गर्न गइरहेका छौँ कि वास्तवमा यो काम चाहिँ उहाँहरूले यसलाई कसरी हेर्नु भएको छ। अब हामी यहाँका स्थानीयहरूसँग प्रश्न गर्न गइरहेका छौँ। हजुरको शुभ नाम?
बाबुराम चौधरी।
ल तपाईँ यहाँको भलमान्स पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
र अब यो भन्नुहोस् त, तपाईँले यो सुरुदेखि यो कामलाई हेरिराख्नु भएको छ, यो काम के भयो? यो त एक महिना नपुग्दै भत्कियो, यसलाई तपाईँहरूले यो कामलाई कसरी हेर्नु भएको छ?
यो कामलाई सुरुबाट हामीहरू गाउँले दुवै गाउँको मान्छे हेर्ने कोसिस गरेको थियौँ सर। तर यहाँ त के भयो, यो उपभोक्ता समिति गठन गर्ने भनेर पत्र आएको थियो वाडामा। वाडाले पत्राचार गरेर रहेछ, जानकारी हामी पाएरहेछौँ दुवै गाउँको मान्छे। तर पनि हामी उपभोक्ता समिति गठन गर्नको लागि दुइटै गाउँको मान्छे सल्लाह गऱ्यौँ, भेला भयौँ। अनि त्यसपछि चाहिँ समिति गठन गर्ने भनेर अब आज भएन, 7 दिने सूचना निकाल्नु भएको थियो, त्यो भित्रै समिति बनाउनु भएन रे, यो सूचना पछि चाहिँ 8औं दिनमा बनाए हुन्छ उहाँ वाराले भन्नुभयो हामीहरूलाई। हामी गएकै थियौँ दुइटै गाउँको अगुवाहरू, गाउँको भनौँ नि त सचिवहरू, गाउँको भलमन्साहरू, बुद्धिजीवी जान्ने बुझ्ने व्यक्ति सबैजना गएका थियौँ वाडामा। त्यही पनि त्यहाँ चाहिँ उहाँले भन्नुभयो कि अब उपभोक्ता समिति चाहिँ सूचना निकालेको छौँ, 7 दिन कट्न दिनुहोस्, 8औं दिनमा समिति गठन गरे पनि हुन्छ उहाँले भन्नुभयो। टुनीरामजीले वाडा सदस्य चाहिँ हामीहरू त्यहाँबाट आइहाल्यौँ।
अनि बिहान चाहिँ 11 बजे उपस्थित हुने भनेर समिति गठन गर्ने भनेर त्यहाँ कुरा भएको थियो दुवै गाउँको। चाहिँ उहाँ चाहिँ 8-11 बजेतिर त्यहाँ उपस्थित हुन गयौँ समिति उपभोक्ता समिति गठन गर्नको लागि। त यहाँहरू समिति गठन गरिसकेका रहेछन्, त्यहाँ कागज निकाल्नुभयो खल्तीबाट समिति बनाएको। अनि समिति बनाएको कागज निकाल्नुभयो त अब के गर्ने, हामी त यिनीहरूलाई खालि समर्थन दिन आएको जसो लाग्यो, अनुमोदन गर्न आएको जसो मात्रै लाग्यो, किनकि हामीलाई थाहै छैन कसले अध्यक्ष बन्यो, कसले सदस्य बन्यो, कसले के बन्यो, यसमा थाहै नभएर चाहिँ हामीहरू समिति बनेको देखाउन लाग्यो। त्यसपछि हामी छुट्टी हाल्यौँ हजुरको। त्यसपछि चाहिँ हामी गाउँमा भेला पनि गऱ्यौँ, यो किन यसरी हुँदैछ भनेर। यसरी हुँदाखेरि चाहिँ नै पुरानो जुन समिति गठन गरिसकेको छ त्यो समिति नै काम गर्छ भनेर उहाँहरूले हामी गरेर देखाउँछौँ, तपाईँहरूले गर्नुहोस्, के गर्नु छ हामी यो काम गरेर देखाउँछौँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यहाँदेखि हामी दुवै गाउँको उपभोक्ताहरू लौ गर्दैछन् भने गर्न दिनुहोस् भनेर चाहिँ हामी चुप्प लागेर बस्यौँ। अनि उहाँले आफ्नो मनमानी हिसाबले कसरी गर्नुभयो, के गर्नुभयो, यसमा लगानी राम्रोसँग गर्नुभयो, गरिदिनु भएनन् चाहिँ देखिराख्नु भएको छ हजुर पनि है।
यो कामको गुणस्तर कस्तो लाग्यो त तपाईँहरूलाई?
हामी कामको गुणस्तर त निको लागेन सर, राम्रो लागेन। हामी पनि अगुवा गरेको मान्छे हो, हामी पनि खोलामा तटबन्धन लगाउने चाहिँ उपभोक्ता समितिको अध्यक्ष भएकै मान्छे हो। तर पनि सरकारको बजेट आओ भन्ने बित्तिकै चाहिँ आफ्नो बाउको खल्तीको पैसा हो भने जसो काम गर्नु भइदिएन। जुन हिसाबले उहाँले यो ठाउँको समस्या बुझेर हालिदिनु भएको बजेट चाहिँ यो राम्रोसँग सदुपयोग गरिदिनु पर्ने उहाँलाई अब गरिदिनु भयो गरिदिएन, उहाँको देखाइ हजुरहरूले नै देखिराख्नु नै भएको छ। यो कस्तो बनिएको छ, यहाँ 5 फिट उठ्ने ठाउँमा यहाँ चाहिँ बालुवाले चाहिँ 5 फुट पुर्याएका छन्, अब देखिराख्नु भएको छ। अब नदेखेको कुरा के भन्ने, देखिराख्नु भएको छ, पुरै पुरै ढलिया छ। तटबन्धन यसरी चाहिँ नहुदिनु पर्ने थियो, तर हामीले जे सोचेको थियो त्यो राम्रोसँग काम भइदिएन हजुरको। अब जुन हाम्रो सोचाइ थियो त्यो पुरा भएन, झन् त्यसमा खालि उताबाट पानी आउने पानी झन् छेक्या छ, त्यही उताबाट फर्केको पानीलाई ले चाहिँ यसलाई बगाएको हो सर, त्यो बाढीले बगाएको होइन सर। अब यताबाट उल्टो पानी आउँछ, त्यसले चाहिँ यसलाई बगाइदियो।
ल यहाँ हेर्नुहोस्, जस्तो उहाँले सुरुमै भन्नुभयो नि, समिति गठन गर्दाखेरि नै जालजेल भयो। दुई गाउँका मानिसहरू राखेर चाहिँ 11 बजे समिति गठन गर्ने भनेर चाहिँ उहाँहरूलाई बोलाएकोमा 11 बजेभन्दा पहिल्यै समिति गठन भएर खल्तीबाट नाम निस्कियो। त्यो हुँदाखेरि त्यसरी जसरी जालजेल गरेर चाहिँ यहाँ यो उपभोक्ता समिति गठन गरियो, त्यो समिति किन गठन भएको रहेछ भन्ने कुरा यसले प्रमाणित गरेको छ। हेर्नुहोस् त, यो त्यहाँभित्र कुनै न कुनै कमी कमजोरी गडबड भएको छ पक्कै पनि। यदि गडबड भएको छैन भने समिति चाहिँ तटस्थ रूपमा चाहिँ सबैबाट चाहिँ समिति गठन गर्नुपर्ने र काम पनि राम्रो हुनुपर्ने। यो हेर्नुहोस् त काम, यो त्यो समितिमा चाहिँ प्रश्न उठ्ने काम त यहाँ भएको छ कि यो तटबन्धन 1 महिना नपुग्दै यसरी तटबन्धन भत्किएको छ भने के यो चाहिँ उपभोक्ता समितिमा आफ्ना मान्छेहरू राखेर यो तटबन्धनको नाममा आएको बजेट पचाउने काम भएको छ? यहाँ भ्रष्टाचार भएको छ, त्यो हुनसक्छ, किनभने यो कामले देखाउँछ यदि भ्रष्टाचार यहाँ भएको छैन, अनियमितता भएको छैन, उपभोक्ता समिति र यहाँ कसले हो बदमासी गरेको छैन भने यो किन यसरी भत्किएको हो त? यो ठाउँको पीडा हेर्नुहोस्, यहाँका जनप्रतिनिधिहरू के हेर्नुहुन्छ होला हेर्नुहोस्, होइन यो कार्यालयले के हेऱ्यो होला। एकदमै दुःखलाग्दो कुरा भएको छ यो कैलाली गाउँपालिका वडा नम्बर 7 को यो छटकपुर बसन्ता र बड्का बसन्ताको बिचमा पर्ने कटैनी खोलाको यो तटबन्धनमा हेर्नुहोस् त, तटबन्धन यसरी पनि गरिन्छ र तल तल त्यो नदीबाट केही फिट माथिसम्म तटबन्धन भएको छ, त्योभन्दा माथि बालुवा भरेर चाहिँ यो माथि 3 फिट माथि उठाएको छ। यो यदि अग्लो बनाएको छ बालुवाले, बालुवाको तटबन्धन हुन्छ र? अनि यहाँ तल यो तटबन्धनको यतापट्टि हिँडिसक्नु छैन, यो पुरै बाङ्गो पल्टिसकेको छ। अब यो ढल्न मात्र बाँकी छ। त्यहाँ मान्छे जाँदाखेरि पनि त्यो हल्लिने जस्तो भइसकेको छ, त्यहाँ डर लाग्दो भइसकेको छ। त्यो हेर्नुहोस्, त्यो पुरै चिरा परेर चाहिँ यो तटबन्धन गरे हो कि यो चाहिँ यत्तिकै यहाँ ढुङ्गा मात्र राखेको हो, यो अड्काएको हो भन्ने चाहिँ जस्तो देखिन्छ। र अब हामी यहाँका स्थानीयसँग फेरि प्रश्न गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ, हजुरको शुभ नाम?
मेरो नाम अङ्कित चौधरी हो, बसाइ चाहिँ यो छुट्की बसन्त हो, छटकपुर बसन्त।
अब ठ्याक्कै भन्नुहोस् त तपाईँहरूको यो के काम भयो होला यहाँ चाहिँ? यो
यहाँ भने जस्तो के काम भएको छैन। सुरुमा हाम्रो यहाँ माननीयज्यू पनि आउनु भएको थियो, त्यहाँले भन्नुभयो यो तटबन्धन बजेट परिसकेको छ, तपाईँहरू यो तटबन्धन लगाउनुहुन्छ कि हुँदैन भनेर। हामी भन्यौँ राम्रो काम हुन्छ भने लगाउँछौँ, भ्रष्टाचार हुन्छ भने हामी तटबन्धन लगाउँदैनौँ। अनि माननीयज्यूले भन्नुभयो कि यहाँ यो प्रदेशको बजेट हो, काम चाहिँ राम्रो हुन्छ भन्नुभयो यहाँ के। अनि हामी ठिक छ राम्रो हुन्छ भने समिति गठन गर्न आउनु होला भन्नुभयो स्थानीयमा। अनि उहाँ जाँदाखेरि समिति गठन भइसकेको थियो।
अनि तपाईँको ठ्याक्कै यहाँ काम सुरु हुँदाखेरि पनि हामी उहाँ सिँचाइ डिभिजनमा गएको थियौँ, त्यो यो तटबन्धन रोकौँ भनेर, भ्रष्टाचार भयो भनेर पहिले थाहा थियो कि हामीलाई
यहाँ भ्रष्टाचार हुँदैछ भन्ने तपाईँलाई थाहा थियो?
थाहा थियो, थाहा अलिअलि थाहा भइसक्यो, किनभने त्यो कोठामा बनाएको समिति गठन गरेको थियो। त्यही भएर हामी यो धेरै दुखी छौँ सर। हेर्नु त यहाँ तपाईँको 5 फिटसम्म माथि भन्नुभएको थियो तटबन्धन लाग्छ तपाईँको गाउँ सुरक्षा हुन्छ भनेर, यहाँ बालुवाले 5 फिट बनाएको छ। अनि सर यहाँ ज्याला पनि कम दिएछ, अलि त्यो 500 र 600 मात्र दिएछ अरे। त्यही भएर सर हामी यहाँ धेरै दुखी छौँ यो तटबन्धन।
ल ठिक छ। यहाँ काम गर्ने कामदारहरूलाई पनि 500 र 600 मात्र ज्याला दिएको छ। उहाँहरूले चाहिँ यो भनौँ न सरकारी दर रेटभन्दा पनि कम दिएको छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। ल ठिक छ, कामदारलाई त उहाँहरूले चाहिँ यो बजेट कम छ भनेर ल थोरै बजेटमा धेरै काम गर्नलाई कम पैसा दिनुभयो अरे भनेर हामी एकचोटि पत्याइदियौँ। तर काम त राम्रो हुनुपर्ने नि, कामको गुणस्तर यसले केही फाइदा गर्छ कि गर्दैन, कति टिक्ला जस्तो लाग्छ?
यो सर आधा महिना पनि टिक्दैन होला, यो अहिले बाढी आएकै छैन, यो त भट्किसकेको छ, यो जानेवाला छ। तपाईँको बाढी यहाँसम्म हुन्छ पुरा पानी, यो आधा महिना जस्तो टिक्छ छैन, एउटा बारीमा जान्छ होला यो।
यो भनेको 44 लाख रुपियाँ चाहिँ यो गयो, यसको काम छैन।
44 लाख, हजुर 44 लाख। खै अब हामीलाई यो बजेटको कुरा थाहा भएन, 44 लाख सुन्दै थिएँ, त्यो समितिलाई थाहा होला, अध्यक्ष उपाध्यक्षहरूलाई। 44 लाख अब पानीमा गयो सर यहाँ।
ल हेर्नु त, अब यो 44 लाख पानीमा मात्र सबै गएन, कति त कसैको खल्तीमा पनि गयो होला नि त। यदि यस्तो यो कमसल काम गर्ने, यदि यो गुणस्तरहीन काम गर्यो भने त्यो मध्ये कसैको खल्तीमा पनि त गयो होला नि।
हो त सर, 44 लाखको यहाँ कामै भएको छैन। अनुगमन गर्ने साथीहरू पनि यहाँ प्राविधिक साथीहरूले पनि कमजोरी छ यहाँ, त्यो अध्यक्षहरू लगायत सबैको कमजोरी छ यहाँ। अध्यक्षहरू जस्तो भए पनि यहाँ अनुगमन गर्ने टोली राम्रो भइदिएको भए सायद राम्रो हुन्थ्यो कि। हामीलाई काम गर्न दिनु र हामी राम्रो काम गरेर देखाउँछौँ भन्नुभयो क्या, त्यहाँ यहाँ सोचे जस्तो कामै भएको छैन, हामी धेरै दुखी छौँ यहाँ। ल
ल ठिक छ, अब हामी यता आउनुहोस् त, अरूलाई पनि सोध्छौँ, यहाँ स्थानीय अरू पनि हुनुहुन्छ। ल तपाईँ छोटोमा भन्नुहोस् कि हाम्रो आफ्नो नामसहित चाहिँ यो काम कस्तो लाग्यो तपाईँलाई?
नमस्कार, मेरो नाम बलबहादुर चौधरी, कैलाली गाउँपालिका वडा नम्बर 7 बर्क बसन्त।
यो काम कस्तो लाग्यो?
काम हेर्दाखेरि त हजुरले पनि देखिराख्नुपर्छ, त्यो 44 लाखको काम यस्तो हुन्छ र? यो त प्रश्न उठ्ने कुरै भयो। त्यही भएर 44 लाखको काम भयो जस्तो लाग्दैन। यो त बाढी आएकै छैन ठुलो, यो बर्सातको पानीले बगाएको तटबन्धन हो। यो बाढी आउन बाँकी छ, अझै ठुलो बाढी आएकै छैन यहाँ।
तर भत्किसक्यो,
हजुर, त्यो बर्सातको पानी उता, यताको पानी उता जान्छ बाढी आएपछि, तर उता नजाँदै त्यो बर्सातको पानी उल्टोबाट आएर भट्काइदियो। यो कस्तो खाले तटबन्धन होला?
यहाँ चाहिँ गडबड भयो।
हजुर, गडबड नहुने त कुरै भएन सर।
ल ठिक छ।
अब 44 लाखको यो एक टहको मात्रै ढुङ्गा र जाली लागेको छ, यसमा त कमसेकम स्लोपिङ गरेर यसको माथि स्लोप हिसाबले तटबन्धन लगाएको भए यसरी भट्किने तटबन्धन होइन। यो त्यो माथि स्लोपिङ पनि छैन, यसको माथि अझै थप्नुपर्ने जाली थियो, ढुङ्गा थियो, त्यो पनि छैन। खालि यो बालुवा मात्रै हालिदिएको छ माथि। त यो बालुवा त पानी पार्ने बित्तिकै बग्ने ऊ हो, माटो त्यो कच्चा माटो हो, त्यो जङ्गलको माटो जस्तो होइन। बालुवा त अलिकति मात्रै पानी पाएपछि पनि बग्ने चिज हो, त्यही भएर यस्तो भएको हो यो।
ल हेर्नुहोस्, अब यस्तो छ, यो पुरै बालुवाले चाहिँ तटबन्धन तल छ, त्योभन्दा माथि पुरै बालुवा हालेर चाहिँ यो अग्लो बनाएको छ कि यो आँखामा छारो हाल्न खोजेको छ यहाँ चाहिँ। र यता धेरै स्थानीयहरू चाहिँ आउनु भएको छ, एकछिन हामी उहाँहरू अरूलाई पनि सोध्नेछौँ यो कुराहरू। यो भनेको तटबन्धन गरेको ठाउँ हो। यो तटबन्धनको पर्खाल लगाएको, यो ठाउँमा पर्खाल लगाएको थियो, तर तटबन्धन गरेको पर्खाल हेर्नुहोस् त भत्किएर तल कहाँ छ, त्यो पानीमा डुबेको छ। एक असारको पहिलो दोस्रो हप्तातिर सम्पन्न भएको कामको यो तटबन्धन राम्रोसँग बाढी आएको छैन, यो खोलामा पानी आएको छैन, भत्किएर खोलामा डुबिसक्यो भने यो तटबन्धन, यी ढुङ्गा, यी जाली डुबेको होइन। यहाँ प्रदेश सरकारको नेपाली जनताले कर तिरेको पैसाको 44 लाख रुपियाँ चाहिँ आज पानीमा डुबेको छ। यो ढुङ्गा र जाली होइन, यो 44 लाख डुबेको छ। यो जनताको पसिना डुबेको हो, यो जनताको मेहनत डुबेको हो। जनताले दुःख गरेर कर तिरेर चाहिँ सरकारलाई दिन्छ, त्यो पैसा आउँदा आज यसरी यो खोलामा गएको छ। यो दुःख लाग्दो कुरा हो। यहाँ हेर्नुहोस्, यो यतापट्टिको यो पुरै हेर्दाखेरि यो भत्किसकेको छ, यो पनि बाङ्गो भइसकेको छ, यो बर्खा पनि टिक्दैन यो हो। यहाँका स्थानीयहरूले जेसुकै आरोप लगाउन्, उहाँहरूको भित्र आन्तरिक रूपमा जेसुकै होस् त्यो हामीलाई थाहा छैन, तर काम राम्रो हुनुपर्ने हो। यो कामले देखाउँछ कि उहाँहरूले भनेको लगाएको आरोप चाहिँ हो, केही न केही गडबड भएको छ भन्ने कुरा यो कामले देखाउँछ नि। काम राम्रो हुनुपर्ने हो नि। यो हेर्नुहोस् त, यो एक महिना नपुग्दै तटबन्धन यसरी भत्किएको छ, एकदमै पीडा छ। त्यसैले चाहिँ सम्बन्धित निकाय कैलाली गाउँपालिका लगायत यो सम्बन्धित कार्यालयबाट चाहिँ यसको सही समयमा चाहिँ अनुगमन होस्, र यो चाहिँ अब बन्नुपर्छ, फेरि निर्माण गर्नुपर्छ यसलाई, किनभने एकपटक यसरी बनाएर तुरुन्तै भत्किने बित्तिकै यसलाई पुनर्निर्माण त गर्नु पर्यो नि, नत्र यसले फेरि यहाँ बाढीको जोखिम ल्याउँछ। र त्यसैले अब हामी सम्बन्धित निकायमा पनि गएर प्रश्न गर्ने प्रयास गर्नेछौँ। यहाँको एक महिना नपुग्दै त्यो भत्कियो होइन, त्यो भत्किने चाहिँ किन बनाउनु भएको त? त्यो भत्किन्छ, एक महिना नपुग्दै भत्किन्छ भने त्यो बनाउनुको अर्थ के भयो? त्यो सरकारको बजेट चाहिँ किन त्यसरी त्यो दुरुपयोग गर्नुभएको त तपाईँहरूले?
नै नर्मली त्यो भत्किँदा भन्दा पनि हाम्रो तपाईँको के हो भने हाम्रो ग्याबेन कन्स्ट्रक्सन हो, ग्याबेन टु वाल हो। हाम्रो नर्मली आरसिसी क्यान्टिलिभर रिटेनिङ वाल चाहिँ होइन, ग्याबेन टु वाल हो। र पछाडिको क्याचमेन्ट एरियाबाट आएको चाहिँ पानीले चाहिँ पछाडिको टोलाई चाहिँ अलिक सिफ्ट गरेर भत्किएको हो। नर्मल्ली त्यो चाहिँ अब हामी मर्मत गराउने चाहिँ
त्यो जस्तो त्यहाँ हेर्दाखेरि कस्तो देखिएको छ भने माथि पुरै बालुवाले त्यो बालुवा बलौटे माटो जस्तो बालुवाले चाहिँ भरान गरेको छ साइडमा चाहिँ होइन।
हजुर
अनि त्यो माथिबाट खेतबाट आउने पानी त्यो एकदम खल्ला हो, त्यो नदीको किनारमा खेतबाट पानी बगेर आउँछ, यसलाई चाहिँ भोलि बगाएर चाहिँ भत्काउला भन्ने त्यति पनि तपाईँहरूले पूर्व अनुमान नगरिकन त्यहाँनिर चाहिँ त्यो काम गर्नुभएको छ। र त्यो खेतबाट आउने पानीको चाहिँ विकल्पै छैन कि कता जाने त्यो पानी भन्दाखेरि त्यसको लागि तपाईँहरूले के निकासको त्यहाँ सुविधा राख्नु भएको छैन होइन।
नै नर्मली
त्यो नराखिकन किन त्यस्तो इस्टिमेट चाहिँ किन बनाउनु भएको छ? त्यो अहिले इस्टिमेट बनाउँदाखेरि त त्यहाँको चाहिँ सबै कुराहरू चाहिँ मूल्याङ्कन गरेर तपाईँहरूले चाहिँ भोलि सम्भावित हुनसक्ने जोखिमहरूलाई पनि त भनौँ न त्यो पूर्वानुमान गरेर चाहिँ इस्टिमेट बनाउनु पर्ने हो नि त।
नै हजुरले भन्नुभएको कुरा ठिकै हो। हामीले चाहिँ जोखिम हेरेर नै इस्टिमेट बनाएको। फेरि उता उपभोक्ताको त के माग थियो भने त्यो स्टेपभन्दा पनि अझ माथिल्ले चाहिँ एउटा स्टेप राखिदिनु पर्यो भन्ने चाहिँ उहाँहरूको माग थियो। हामीले के भन्थ्यो, भोलि तपाईँको यसको त्यो खेतबाट आउने पानी चाहिँ फेरि यता थुन्यो भने त आखिरी हान्ने त्यही हो, जहाँ चाहिँ अब्स्ट्रक्सन भयो त्यहाँ चाहिँ त्यहीँबाट तलबाट सिपेज भएर चाहिँ जाने हो। त्यही भएर चाहिँ यो लेभलसम्म चाहिँ हाम्रो ठिक छ। प्लस ड्रेनेजको कुरामा चाहिँ फेरि यस्तो हुन्छ, कहिलेकाहीँ हाम्रो आकलन गरेको भन्दा पनि कुनै साइडबाट चाहिँ अब हुन्छ नि हाम्रो यो बाढीजन्य प्रकोपले चाहिँ क्षति पुर्याउने हुन्छ कहिलेकाहीँ।
त्यो त अब तपाईँहरू इन्जिनियरहरू सबैले त सरी प्राविधिक मान्छेहरूले त त्यो सबै थाहा पाउनु पर्ने त होइन, त्यो त तपाईँहरूले त्यसो भन्न त मिल्दैन नि।
नै त्यो हजुर त्यो आकलन नै त्यो आकलन गरेर नै हामीले त्यहाँ चाहिँ निर्माण गरेका हौँ। त्यो आकलन गरेर अब त्यो कमसेकम टोलको 15 मिटर 108 मिटरमा 15 मिटर जति चाहिँ त्यो सिफ्ट भएको छ, त्यो चाहिँ तत्काल मर्मत गर्न चाहिँ उहाँहरूले चाहिँ हामीले आग्रह गरिसक्यौँ।
त्यहाँ हेर्दाखेरि त्यहाँको स्थानीयले के भनेका छन् भने तपाईँहरूले यो चाहिँ खासमा यो बजेट चाहिँ व्यवस्थापनको लागि र यो बजेट चाहिँ यहाँ समिति चाहिँ बनाएर चाहिँ यो बजेट पचाउने खेल मात्र हो, यो यहाँको चाहिँ साँच्चीकै नदी कटान रोक्नलाई बनाएकै होइन भन्ने कुराहरू आरोप उनीहरूले लगाइरहेछन्। र तपाईँहरूको त्यो काम हेर्दाखेरि त्यो कुरालाई चाहिँ पुष्टि पनि हुने आधार पनि देखिन्छ। कतै यो बजेट त्यहाँ हाल्ने र त्यहाँका भनौँ न यो हाल्न प्रयोग गर्ने जो जो जनप्रतिनिधि नेताहरू छन् तपाईँहरूको मिलेमतोमा केही त्यहाँ गडबड हुने साँच्चीकै त्यो भ्रष्टाचारको गन्ध त छैन त्यसमा चाहिँ।
नै
त्यहाँ हामीलाई त्यो काम हेर्दाखेरि चाहिँ फेरि त्यो भन्न यो प्रश्न गर्न चाहिँ सुहाउँछ जस्तो लाग्यो मलाई, किनभने यो एक महिना नपुग्दै त्यहाँनिर 15 मिटर जति भत्किसकेको छ, फेरि बाँकी पनि अरू सबै पुरै बाङ्गो टेढो भइसकेको छ, त्यो पनि अब भत्किनै लागेको छ।
नै त्यो
यो हेर्दाखेरि त तपाईँहरूलाई त्यो आरोप पनि लगाउन मिल्छ जस्तो लाग्यो मलाई।
होइन त्यसरी चाहिँ हेरौँ, किनभने त्यहाँ एकदम जोखिमपूर्ण हो नै रिभरले चाहिँ, त्यो रिभरले चाहिँ हाई फ्लडमा गएर चाहिँ खेतमा नै हान्ने गरेको हामीसँग त्यो कन्स्ट्रक्सन हुनुभन्दा अगाडिको तस्बिर फोटोजहरू पनि छन् त्यो साइडको। त्यो एकदम जोखिमपूर्ण ठाउँ हो।
त्यो कस्तो भने नदी कटान भने त जोखिमैपूर्ण हुने ठाउँमा हो, त्यो त तपाईँहरूले जोखिम नहुने त्यो तटबन्धन गर्ने भनेको के हो भने नदीबाट खेतलाई जोगाउनको लागि हो।
त्यो हिसाबले चाहिँ हजुर
अब त्यो गरेको तटबन्धन जो जोगाउनलाई गरेको तटबन्धन नै आफै सुरक्षित छैन भने त्यसले चाहिँ अनि त्यो अर्थ के हो भन्ने हो कि।
हजुर नै त्यो सुरक्षित चाहिँ हुन्छ।
कम्तीमा त्यो तटबन्धन त टिक्नु पऱ्यो नि।
नै त्यो एकदम हजुरले भन्नुभयो ठिकै हो। हामीले चाहिँ त्यो टिक्नकै लागि त्यहाँ निर्माण गरेको हो।
अब त्यो त्यही त नदी रोक्नलाई त्यो बनायो, त्यही रोकिएन भने त समस्या हो त।
नदीले आफ्नो करेन्ट कटिङ भन्दा पनि त्यो ब्याक साइडबाट आएको चाहिँ पानीले चाहिँ टोलाई चाहिँ अलिक सिफ्ट गरेर चाहिँ टो ढल्न पुगेको छ। त्यो कुरा चाहिँ तत्काल मर्मत गर्न हामीले उपभोक्ता समितिलाई चाहिँ हामीले हिजो नै मैले फोनबाट आग्रह गरिसकेका छौँ र एक दुई दिनमा उहाँहरूले पनि त्यो बिग्रे भत्किएको छ सर, हामी मर्मत गरिहाल्छौँ भन्ने कुरा चाहिँ
जस अबको हामी केही समयपछि त्यहाँ मर्मत भएको चाहिँ देख्न सक्छौँ त्यहाँको फिल्डमा गयो भने।
एकदम त्यो गर्नै पर्छ उहाँहरूले, किनभने उहाँहरूको धरोटी रकम पनि यहाँ कार्यालयमा रहेको छ। उहाँहरूको दायित्व उहाँहरूकै आफ्नै घर तपाईँको जमिन संरक्षणका लागि नै कार्यालय बनाइदिएको, उहाँहरूले नै त्यो गर्नुपर्छ। त्यसको निगरानी निरीक्षण हामी स्वयं कार्यालयले पनि गर्नेछ।
हुन्छ सर, तपाईँको साथसाथै हामी पनि त्यसलाई प्रत्यक्ष रूपमा हेरि नै राख्नेछौँ होइन। यसको लागि चाहिँ अहिले हामीलाई समय दिनुभयो, धन्यवाद सर।
हस्, यहाँलाई पनि हार्दिक धन्यवाद।